15 वर्षको उमेरमा ल्याएर अहिले मलाई बिचल्ली बनाइहाल्नु भयो। ठिकै छ उनलाई होइन, अर्काको छोरी ल्याएन, मलाई जस्तै अरूको पनि छोरी ल्याएको छ अरे होइन भनेको सुन्दैछु मैले। दिएको पिटै गर्ने, कुटे कुटै गर्ने, यातना दिएको त्यही गर्ने, अनि टाउको पनि फुटाइदिनु भयो मेरो। अनि 7-8 टाका मेरो टाउकोमा नि हानेको छ किस हस्पिटलमा लगेर। अनि त्यस पछाडि मलाई धम्की दिनुहुन्छ, बिहा गरिहाल, जहिले बिहा गर भन्नुहुन्छ।
सानी छोरी पाल्नकै लागि तपाईँ होटेलमा काम गर्दै हुनुहुन्छ।
हजुर
तपाईँ
हजुर सर, है छोरी पढाउनको लागि त्यति हो सर।
कति वर्षको हुनुभयो तपाईँ?
म 22 लागेँ सर। मैले बिहा गरेको छु, गाईघाटको केटी बिहा गरेको छु भनेर भनेको छ सर।
बाबा कहाँ हुनुहुन्छ तिम्रो? बाबा
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ। भेटेछौ तिमीले? फोनमा कुरा गर्छौ कि नै? गर्दैन।
तैँले के नै नाप्छेस्, मलाई के नै गर्छेस् भन्नुहुन्छ उहाँले, मलाई त्यस्तै भन्नुहुन्छ जहिले तहिले। चाहिँ भएँ होइन, तर भागेर हिँड्नुभयो उहाँ। अनि मैले कति फोन गरेँ, उसले म गएँ म गएँ भन्नुभयो, त्यसै त्यसै म आउँछु पछिमा आउँछु भन्नुभयो। अनि नारी त छोड्दैन जानुभयो। अनि म
गर्नुभयो तर माध्यम नपाएर अहिले काठमाडौँका होटेलमा भाँडा माझ्दै भए पनि आफ्नो छोरी हुर्काउनको लागि प्रयास गरिरहनु भएको छ। मात्र 22 वर्षको हुनुहुन्छ।
के को लागि मैले पढाउन सक्छु भनेर अनि दुःख गर्छु, यहाँ दुःख गरेको म सक्दिनँ छोरी पढाउन भनेर अनि बाहिर जानु भनेर आएको थिएँ जेठानी। अनि घरबाट दिनु भनेर माइतीबाट पनि अरूको पनि छोरी ल्याएको छ अरे होइन भनेको सुन्दैछु, मैले देखेको छुइनँ होइन। मलाई जस्तो नगर्नु होइन, मेरो छोरीलाई चाहिँ हेरिदिनु जहाँ भए पनि। मेरो
यसको महानुभावहरू तपाईँले देखिरहनु भएको छ, एकजना सानो नानु सँगै छेउमै बसेकी एकजना बहिनी, उहाँको मुहार हेर्दा साँच्चीकै हामीलाई लाग्छ उहाँको श्रीमानले किन छोड्नुभयो होला। आफ्नो साथ दिनलाई मात्र नभएर एउटा छोरी जन्मिसकेपछि श्रीमतीलाई बारम्बार यातना दिइसकेपछि श्रीमानले छोडे भनेर गुनासो गरिसकेपछि हामी उहाँसँग कुरा गर्नको लागि यति बेला उहाँसँग छौँ। बहिनी नमस्कार, तपाईँको नाम चाहिँ?
नमस्ते सर, सुनिता खड्का।
सुनिता खड्का।
हजुर,
तपाईँको नाम चाहिँ के हो?
आत्मा।
आयुष्मा। आयुष्मा खड्का हो। नानु कति वर्षको भयो?
नानी 4 वर्षको भयो सर।
4 वर्ष।
हजुर,
तपाईँको श्रीमानले छोडेको ठ्याक्कै कति भयो, के कारणले छोड्नुभयो अनि अहिले कहाँ हुनुहुन्छ?
अहिले खै कहाँ हुनुहुन्छ थाहा छैन सर, सम्पर्कमै हुनुहुन्न। मैले फोन गर्दा कता छु कता छु भन्नुहुन्छ। अनि मैले मेरो अङ्कलकोबाट चाहिँ गरेको थिएँ। अनि म मेरो साथी हो पहिलाको भनेर अङ्कलले ढाँटेर कुरा गर्नुभयो। ढाँटेर कुरा गरिसकेपछि त्यतिकै त्यतिकै कुरा गर्दै जानुभयो अङ्कलले। उसले भन्नुभयो मैले बिहा गरेँ भन्नुभयो। अनि मलाई चाहिँ भनेको छैन। मैले जेठानीलाई नि सोधेँ, जेठानीले भन्नुभयो म पोहोर बाहिर जानको लागि यसकैको लागि मैले पढाउन सक्छु भनेर अनि दुःख गर्छु, यहाँ दुःख गरेको म सक्दिनँ छोरी पढाउन भनेर अनि बाहिर जानु भनेर आएको थिएँ जेठानी। अनि घरबाट दिनु भनेर माइतीबाट पनि ठिकै छ भनेर लकडाउन पनि भयो, उता गएँ। अनि त्यस पछाडि मैले सोधेँ जेठानीलाई, दिदी भाइ भनिदिनु तपाईँहरूले देखेको कुरा, तपाईँहरूसँग त परिवार हो, कुरा हुन्छ भनेर मैले सोधेँ। थाहा छैन, हामीलाई सम्पर्कै छैन, आउनु पनि हुन्न भाइ भन्नुभयो। बिहा गरेको भए हामीलाई थाहा भइहाल्छ भन्नुभयो दिदीले। ठिकै छ नि त, गरेको छैन भने एक दिन सम्झेला, उसको छोरी त छ मसँग होइन, मलाई नहेरे पनि भने मैले। अनि त्यहाँबाट बस भन्दै हुनुहुन्थ्यो, म बस्दिनँ भने, मलाई बस्न मन लागेन, गएँ। अनि घर त्यही दिन गएँ। अनि त्यहाँबाट रात दिन फोन गर्नुहुन्थ्यो, पहिला टचरै दिनुहुन्थ्यो एकदम अमर खड्का, उसको नारी त अनि मैसँग छ, खोटाङ हो।
तपाईँ श्रीमानको नाम चाहिँ के? तपाईँ घर चाहिँ ठ्याक्कै अहिले कहाँ बसिरहनु भएको छ तपाईँहरू?
अहिले
अहिले पहिले बिहे गरिसकेपछि कहाँ बस्नुभयो? इटरीमा?
म बिहे गरेर उहीसँग थिएँ, घरको बसेको यहाँ हामी। अनि यहीँ जन्मी नानी। त्यस पछाडि मलाई पिटेको पिटै गर्ने, कुटेको कुटै गर्ने, यातना दिएको त्यही गर्ने, अनि टाउको पनि फुटाइदिनु भयो मेरो।
ए
अनि 7-8 टाका मेरो टाउकोमा नि हानेको छ किस हस्पिटलमा लगेर। अनि त्यस पछाडि त्यत्तिकै त्यत्तिकै हानेको हानेको गर्नुहुन्थ्यो, कुटे कुटे गर्नुहुन्थ्यो। अनि म बस्न सकिनँ। अनि म माइतीतिर गएँ, अनि माइतीतिर गएर अनि फेरि आएँ होइन। अनि आएर अनि उहाँसँग बसेँ। अनि त्यस्तै नै फेरि पहिलेकै जस्तो व्यवहार गर्नुभयो। अनि बस्न सकिनँ। अनि लास्टमा दुःख गरेँ गरेँ गरेँ। अनि नानीले लग्दै भाग्नुभयो। अनि कहाँ जानुभयो मैले अनि सोधेँ घरको इमाडोलको चौकीमा निवेदन पनि दिएँ मैले। अब छोरी त खोज्नु पऱ्यो नि त मैले। अनि छोरी खोज्नको लागि निवेदन दिएपछि अनि सबै मोबाइलै स्विच अफ गरिदिनु भयो। अनि दाइले जेठाजुले फोन गर्नुभयो, जेठाजुले मैले घर गएको छु भन्नुभएछ गाउँ खोटाङ। अनि मलाई दाजुहरूले पनि पर्दैन जान, त्यसले लिएर आउँछ, छोरीले दिक्क लाउँछ, त्यो 8-9 महिनाको छोरी लिएर जाओस् भन्नुभयो। अनि मेरो मन मानेन। 15-16 दिन
नानु 4 वर्ष भने कति वर्षको हुँदा छोड्नु भएको
मैले 9 महिनाको थिएँ सर, 9 महिनाको थिएँ, अहिले 4 वर्षको भएँ।
ए,
त्यसै कारणले अनि उता गएँ, नानी लिनै सकिनँ मैले, छोड्नै सकिनँ। अनि गएँ, उता गएपछि नि उसको घर गएपछि नि कुट्नुभयो, त्यति कुटेको कुटै गर्नुभयो। मेरो नागरिकता बनाइदिनु भने मैले नागरिकता नि बनाइदिन चाहनु भएन उसले। अनि त्यसै त्यसै घर गएपछि बस्नै सकिनँ, कुटेको कुटै रात दिन कुटेको कुटै, जा भन्ने, म कहाँ जानु भन्ने म चाहिँ। अनि जहिले कुट्ने, अनि ऊ नभएको बेलामा म मेरो ज्यान त बचाउनु पऱ्यो नि सर। अनि त्यही भएर मैले नानी टिपेर अनि माइतीतिर गएँ। माइतीतिर गएपछि अनि त्यत्तिकै त्यत्तिकै सम्पर्कमा आउनु भएन। बिहा गर भन्ने जहिले मलाई फोन गर्ने, बिहा गर जाइहाल भन्नुहुन्थ्यो। मेरो बुवा मम्मीलाई नाना थरी भन्ने, बहिनीहरूलाई नाना थरी भन्ने, फोन गरेर आजै जा भोलि नै जा भन्नुहुन्थ्यो उहाँले मसँग फोन गरेर।
सम्पर्कै नभएको तपाईँ श्रीमान श्रीमती कति भयो?
अस्ति पनि फोन गर्नुभएको छ, म नानी लिन आउँछु भनेर मलाई बेला बेला धम्की दिनुहुन्छ। अनि आउनु लैजानु आफ्नो छोराछोरी पढाउनु भनिदिन्छु मैले होइन। आउन चाहिँ उहाँ सक्नुहुन्न, मलाई धम्की दिनुहुन्छ, बिहा गरिहाल, जहिले बिहा गर भन्नुहुन्छ। म अनि गरेको छु भन्ने सर मैले होइन, म बिहा गरेको छु भन्ने मैले त्यत्तिकै उसको मन टाल्नको लागि। अनि मैले बिहा गरेको छु, तैँले के नै नाप्छेस्, मलाई के नै गर्छेस् भन्नुहुन्छ उहाँले, मलाई त्यस्तै भन्नुहुन्छ जहिले तहिले।
अहिले सानी छोरी पाल्नकै लागि तपाईँ होटेलमा काम गर्दै हुनुहुन्छ तपाईँ?
हजुर हजुर सर, है छोरी पढाउनको लागि त्यति हो सर।
कति वर्षको हुनुभयो तपाईँ?
म 22 लागेँ सर,
बिहे गरेको कति वर्ष भयो अहिले?
बिहे गरेँ 71 सालमा गरेको सर मैले बिहे,
ए,
6 वर्ष भयो।
माइतीले तपाईँको घरमा माइतीमा के भन्नुहुन्छ?
माइतीमा के भन्नुहुन्न त, छोडिदे अब त्यस्तै व्यवहार गर्छ जहिले जहिले भने छोडिदे भन्नुहुन्छ। उहाँ मम्मीसँग नि नाना थरी भन्ने फोन गरेर, ड्याडीसँग पनि त्यस्तै भन्ने, बहिनीहरूसँग पनि जहिले मन परी बोल्नुहुन्छ, मुख छाड्नुहुन्छ उहाँले, त्यस्तै व्यवहार गर्नुहुन्छ।
सानो नानी, सानो फुल जस्ती छोरी छन्, यी छोरी हुर्काउनुको लागि तपाईँ होटलमा भाँडा माझ्दै हिँड्नु भएको छ, विदेश पनि जान लाग्नुभयो तपाईँ।
हजुर हजुर सर, हजुर म जान लागेको थिएँ सर,
कहिले सोच्नु भएको थियो मेरो जीवनमा यति बिहे गरेपछि यस्तो पीडा आउँछ भन्ने सोच्नु भएको थियो?
सोचेको थिइनँ सर, राम्रै होला भनेर गरियो, अहिले यस्तो भयो सर।
सब छोरी हुर्काउनुकै लागि गर्नु।
हजुर छोरीकै लागि सर
तपाईँको विवाह दर्ता, जन्म दर्ता सबै छ?
सबै छ सर। उसको नागरिकता पनि पोहोर यसलाई भेट्न गएको थियो होइन, पोहोर मङ्सिरमा। अनि बस्नुभन्दा पनि बस्नुभन्दा मलाई लिन आएको होला भनेर म खुसी भएँ होइन, तर भागेर हिँड्नुभयो उहाँ। अनि मैले कति फोन गरेँ, उसले म गएँ म गएँ भन्नुभयो, त्यसै त्यसै म आउँछु पछि म आउँछु भन्नुभयो। अनि नागरिकता छोडिदिएर जानुभयो। अनि मैले गएँ, डाइरेक्ट म गएँ, सासूले बनाइदिनु भयो। अनि म नबनाइदिनु भनेर भन्नुभयो उहाँले, आमालाई भाइलाई पनि नबनाइदिनु, त्यसको नागरिकता किन गयो कि घर, मेरो घर खान गयो कि भन्नुभयो मलाई। मैले आजै छोडेको भोलि नै छोडेको, तँलाई के खान मेरो घर गयो कि भन्नुभयो। अनि म त्यतिखेर व्रत पनि बस्थेँ सर। अनि मैले अनि आमाले मकै भुटिदिनु भएको थियो, अनि खा भन्दै हुनुहुन्थ्यो, मेरो घर खान गयो कि बाबालाई खाना दिनुपर्ने ठाउँमा त खान गयो कि भन्नुभयो। म नागरिकताको लागि गएको थिएँ। अनि धेरै यातना दिनुहुन्थ्यो मेरो, नागरिकता पठाइदे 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 भन्नुहुन्थ्यो, लिन आउनु भन्थेँ म होइन। मेरो नागरिकता चाहिँ पठाइदे, तँ चाहिँदैन मलाई भन्नुहुन्छ जहिले जहिले त्यसो भन्नुहुन्थ्यो। अहिले त अनि बिहे गरेको छु भनेको सुन्दैछु सर, उसको मुखबाट त होइन, अरूबाट मेरो अङ्कलहरू, अङ्कल पर्नेलाई नै मेरो तपाईँको म साथी हो भनेर सोद्धाखेरि मैले बिहे गरेको छु, गाईघाटको केटी बिहा गरेको छु भनेर भनेको छ सर।
छोरीलाई सडकमा काम गरेर भए पनि, सडकमा हिँडेर भए पनि एक गाँस खुवाउनलाई नै यो सब दुःख गर्नुभयो।
हजुर सर, हजुर सर, हजुर सर, म त छोरी त कुनै हालतमा नि छोड्दिनँ होइन। म जता जान्छु अहिलेसम्म मैले छोडेको नि छुइनँ, जता जान्छु मेरो साथमै छ मेरो छोरी, मैले छोड्न पनि मान्दिनँ, साथमै लिएर हिँडेको छु सर। मलाई पढाउनुको लागि यो छोरीलाई अब स्कुल हाल्ने बेला नि भयो, त्यही कारणले
स्कुलतिर हाल्नु भएको छैन, हाल्ने बेला भइसक्यो।
हालेको छैन सर अहिलेसम्म। अब
बाबा कहाँ हुनुहुन्छ तिम्रो? बाबा
काठमाडौँ।
काठमाडौँ हुनुहुन्छ। भेटेछौ तिमीले? फोनमा कुरा गर्छौ कि नै? गर्दैन। तिमीलाई भेट्नुहुन्न बाबाले? तिमी कोसँग बस्छौ, मम्मीसँग? हो। स्कुल जान्छौ कि नै? स्कुल जाँदैन। हो,
जान्छु।
जाँदैन।
जान्छु।
हो। दर्शक महानुभावहरू, हामीले उहाँसँग कुरा गरिराख्दा एकजना श्रीमान जसले बारम्बार यातना दिएर अहिले छोडेर अन्तै गएका छन्। यति मात्रै होइन, बारम्बार अझै यातना दिने कमी भएको छैन उहाँका अनुसार। आफ्नो छोरी पाल्नकै लागि विदेश पनि उड्न थाल्नुभयो श्रीमानको यातना सहन नसकेर। त्यस पश्चात अहिले उहाँले विभिन्न माध्यममा हारगुहार पनि गर्नुभयो, तर माध्यम नपाएर अहिले काठमाडौँका होटेलमा भाँडा माझ्दै भए पनि आफ्नो छोरी हुर्काउनको लागि प्रयास गरिरहनु भएको छ। मात्र 22 वर्षको हुनुहुन्छ, तर सानैमा बिहे गरेर पनि कहिले सोच्नु भएको थिएन होला कि यो समस्या मेरो जीवनमा आइलाग्छ भनेर। पक्कै पनि हामीले जसरी उहाँसँग कुराकानी गरिराख्दा उहाँको पीडा साँच्चीकै सुरुदेखि अन्त्यसम्म उहाँसँग रोएर नै उहाँले जसरी केही कुराहरू राख्नुभयो, त्यति मात्रै नभएर उहाँ हाम्रो क्यामेराको अगाडि मात्रै नभएर उहाँको दिनहरू रोएर नै बितिरहेका छन्। अब के चाहनुहुन्छ, अब श्रीमानबाट के चाहनुहुन्छ तपाईँ?
मलाई सर मैले भनेको पहिले नै चाहिँ हुन त भने सर मलाई डिभोर्स दिएको भएदेखि मैले पनि केही न केही गर्थेँ होला होइन। मलाई डिभोर्स पनि दिनु भएन, उसको खुसीले बिहे गरेर बस्नुभएको छ अरे, यो छोरीको लागि पढ्न खर्च होस् र मलाई पनि होस् सर। म अहिलेसम्म मैले केही गरेको नि छुइनँ होइन, त्यही भन्न चाहन्छु सर। यति छोरीले न्याय पाओस्, मलाई नभए पनि।
नानुले कहिलेकाहीँ बाबा खोज्दिने?
खोज्दिनँ सर, यो सानै थिएँ, खोज्दिनँ पनि, वास्ता पनि गर्दिनँ।
के काम गर्नुहुन्थ्यो तपाईँको श्रीमान? तपाईँले बारम्बार यातना खेप्नुभयो, टाउकोमा टाका लाग्ने र तपाईँले घरमा कुटपिट पनि भोग्नुभयो,
मिस्त्री गर्नुहुन्थ्यो सर, घर मिस्त्री गर्नुहुन्थ्यो।
रक्सी खाएर कुट्नुहुन्थ्यो?
रक्सी कहिले खानुहुन्न त, मैले देख्दा चाहिँ बसेँ होइन, 4-3 वर्ष बसेँ म सर।
के कारणले कुट्नुहुन्थ्यो तपाईँले त्यसो भए?
उसले बाहिरतिर हिँड्ने, पोट खेल्ने, एकदम कता कता जाने, पोट खेल्ने। अनि पोट यस्तो गर्न हुँदैन होइन, पोट खेलेर हिँड्न हुँदैन। 2 दिनमा आउने, कहिले कहिले एक दिनमा आउने, फोन गर्दा नि रिसिभ नगरिदिने, म यता छु भनेर कहिले नभनिदिने। अनि त्यही कारणमा अब कहाँ जानुभएको सोधिन्छ नि त आफ्नो परिवारमा, अनि त्यस्तै कारणले झगडा भइरहेको छ सर। अनि सोद्धाखेरि ऊ आउने, सिधै हान्ने, हानिहाल्नुहुन्थ्यो।
यदि तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मेरो त अब जिन्दगी बिगारिदिइहाल्नु भयो होइन, 15 वर्षको उमेरमा ल्याएर अहिले मलाई बिचल्ली बनाइहाल्नु भयो। ठिकै छ उसलाई होइन, अर्काको छोरी ल्याएर मलाई जस्तै अरूको पनि छोरी ल्याएको छ अरे होइन भनेको सुन्दैछु, मैले देखेको छुइनँ होइन। मलाई जस्तो नगर्नु होइन, मेरो छोरीलाई चाहिँ हेरिदिनु जहाँ भए पनि, मेरो छोरीलाई पढ्ने खर्च चाहिँ हुनु पर्यो। त्यसमा चाहिँ म त केही भन्न चाहन्न सर।
पक्कै पनि श्रीमानले पक्कै पनि हामीलाई हेर्नुभयो भने पक्कै पनि हाम्रो सम्पर्कमा आउनुहुनेछ र साँच्चीकै आफ्नो फुल जस्ती छोरीको लागि पनि भविष्यको लागि पनि केही गर्नुहुनेछ भन्ने विश्वास गरेका छौँ। यस श्रृङ्खलाबाट हामी बिदा हुने अनुमति चाहन्छौँ र आगामी दिनमा उहाँको श्रीमान कहाँ हुनुहुन्छ पक्कै पनि हाम्रो सम्पर्कमा आए पश्चात हामीले उहाँहरूको खास वास्तविक कुरालाई तपाईँ समक्ष प्रस्तुत पक्कै पनि गर्नेछौँ भन्ने विश्वासका साथ म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।